दशैं तिहार र छठ पर्व लगायतका चाडपर्वलाई लक्षित गरी सरकारले राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थान गरी 73वटा सुपथ मूल्यको पसल सञ्चालन गरेको छ। तर तीमध्ये अधिकांश पसलमा उपभोक्ताले रोजेको सामान उपलब्ध छैन। मूल्यका हिसाबले पनि खासै फरक नहुँदा सुपथ मूल्यको पसल उपभोक्ताको रोजाइमा पर्न सकेको छैन।
खोजेको सामान पनि पाउँदैन होइन, आफूले खोजेको ब्रान्ड पाउँदैन। जे उनीहरूले दिया हो, जे छ त्यसमा चाहिँ केही सहुलियत छ।
उपभोक्तालाई सहुलियत हुने भन्दै सरकारले भदौ 23बाट साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको छ। तर पसलहरू पाएक पर्ने स्थानमा नहुँदा उपभोक्ताले खासै चासो दिएका छैनन्। यद्यपि व्यापारीहरू भने दशैं आउन समय बाँकी भएका कारण केही समयपछि व्यापार राम्रो हुने आशामा छन्।
अनि थोरै पैसाले हुँदैन, बजारमा छिरिसकेपछि धेरै पैसा चाहिन्छ। अब त्यो पैसा अहिले नजुटेको अवस्था पनि होला, समय पनि छ अझै, सधैँ पनि अब मात्रै सुरु हुन्छ। अब अरू आउने हप्तादेखि चाहिँ बजारमा अलिक रौनक आउँछ कि भन्ने हाम्रो बुझाइ हो।
सरकारले विगतका वर्षमा पनि सुपथ मूल्यको पसल सञ्चालन नगरेको होइन, तर ती पसलहरूबाट उपभोक्ताले भन्दा पनि व्यापारीहरूले बढी फाइदा लिएको देखिन्छ। सबै किसिमका उपभोक्ता समेट्न नसकेको र मूल्यमा पनि खासै फरक नहुँदा यस्ता पसलले उपभोक्तालाई आकर्षित गर्न सकेको छैन।
अब त्यति थोरै सहुलियत भए पनि के छ भने त्यहाँ नजिक नजिकको उपभोक्ताहरूलाई त सहज छ, यसले गर्दा दुई चार पैसा पनि बच्ने भयो। तर अलिक टाढा टाढाबाट अलिक गाउँको उपत्यकाभित्र नि कुना कुनाबाट आउनु पर्दाखेरि यातायात खर्च बेहोरेर आउँदाखेरि चाहिँ त्यो सहुलियतको उपभोग गर्न पाएका छैनन्।
सुपथ मूल्यको पसल उपभोक्ताको हितमा ल्याइएको एउटा असल अवधारणा हो र यसलाई समयानुकूल बनाउन नसक्दा यसबाट उपभोक्ताले भन्दा पनि व्यापारीहरूले नै फाइदा लिइरहेको देखिएको छ। क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।